दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। चुनावभन्दा सांसद पुनर्स्थापनामा नेपाली कांग्रेस एमालेको कसरत, आखिर के हो त उनीहरूको रणनीति, यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको बुटीले जोगिएला त ओमप्रकाशको गृहमन्त्री पद चौतर्फी बढ्यो हटाउन दबाव, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धाको तयारीमा बालेन झापा 5बाट उम्मेद्वार बन्न गृह कार्य। आफ्नै दलले लौरो बोकेर चुनावमा जाने बालेनको तयारी बन्दैछ उम्मेद्वारीको सूची। रवि लामिछाने बारे के आयो त खबर? रविलाई चुनावी प्रस्ताव पठाइएको छैन, प्रचण्डको सचिवालयको भनाई। पार्टी खोल्ने तयारीमा बालेन ओलीको निर्वाचन क्षेत्रमा चुनाव लड्ने संकेत। प्रचण्डले भने चुनावी सहकार्यका लागि रासपाका कोही नेताहरूसँग पनि छलफल भएको छैन। सर्वपक्षीय सरकार गठन नभई जेनजीलाई लिएर सडक आन्दोलनमा जाने नेत्रविक्रम चन्द विप्लवको घोषणा। पार्टी निर्माणमा बालेनको रफ्तार, कुमार बेनको घरमा फेरि छलफल, नयाँ शक्तिहरू एक हुनुपर्दछ भन्नेमा बालेन र म स्पष्ट रहेको कुन नेताले भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि र बालेन मध्ये प्रधानमन्त्रीको मध्यरातको सहमतिले कांग्रेस एमालेमा भुइँचालो, कुलमानको के छ रणनीति? ओली सरकार ढाल्ने जेनजी सुशीलाको सरकार ढाल्ने प्रयासमा किन त सक्रिय? पूर्णबहादुर देखाएर देउबाको राजनीतिक सुरा, गगन कुमार थापा घायल, शेखर परी अलमलमा र दर्शक महानुभावहरू केपी शर्मा ओलीप्रति लचक भएको भन्दै सरकारको चर्को आलोचना, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सडकमा जेनजीहरूले मागिरहेका छन् प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा। ओलीका तीन शर्तपछि सरकार किन लचिलो बन्यो त? गुन्डुमै केपी शर्मा ओलीलाई के सुविधा दिइँदैछ त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पार्टी निर्माणमा बालेन्द्र शाहको रफ्तार देखिएको छ। कुमार बेनको घरमा फेरि छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार मध्यरातसम्म विभिन्न क्षेत्रका सक्रिय र चर्चित मान्छेहरूसँग भेटघाट गरेका छन्। ललितपुरको कुपन्डोल स्थित कुमार बेन व्यञ्जनकारको घरमा बालेन्द्र शाहले छलफल गरेका थिए। मेयर बालेन्द्र शाहका सचिवालयका अनुसार छलफलमा मेयर बालेनले प्रत्यक्ष चुनाव लड्न सक्ने सम्भावित पात्रहरूसँग भेटेका हुन्। छलफलमा सहभागी एक सदस्यका अनुसार पार्टीको नाम र चुनाव चिन्ह बारे लगभग तय नै छ। मेयर बालेनले सही योजना आयोगमा सहायक विज्ञ बनाएका सन्तोष गिरी सहितको टिमले नै दस्तावेज बनाइराखेका थिए। बालेन निकटका अनुसार जेनजी आन्दोलन र त्यसपछि सुशीला सुशासनको अवस्था हेर्दा बालेनलाई पार्टीको नेतृत्वमा आउनु परेको हो। पार्टीको दस्तावेज त सबै तयार छ, अब टिम मिलेपछि लगभग अगाडि बढ्ने भयो। उनी निकट एक नेताले भन्छन्, पार्टी देश विकास पार्टी नै हो, चुनाव चिन्ह लौरो नै हो, तर कति मान्छे को को अट्ने भन्ने विषयमा छलफल फेरि सुरु भएको जानकारी प्राप्त भएको छ। पार्टीका लागि चाहिने मान्छेहरू कस्ता हुन् भनेर छलफल भइरहेको छ। छलफलमा सहभागी एक सदस्यले भने अर्का सदस्य भन्छन्, मेयर साहब आफै कुनै पार्टीको नेतृत्व गर्दा स्ट्रेन्थ कति छ भनेर विभिन्न क्षेत्रका मानिसहरूसँग भेट गरेका हुन्। सबैलाई केही समयको ग्याप राख्दै बोलाइएको थियो, तर पछि सामूहिक जस्तो भयो। आज 10:30 बजेबाट फेरि भेटघाट सुरु भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रत्यक्ष लड्न सक्ने मान्छेसँग बालेनले भेट गरेका हुन्। भेटको लागि बालेन आफ्ना साथी तथा महानगरका पूर्वाधार सल्लाहकार सुनिल लम्साललाई सक्रिय ढङ्गले परिचालित गरेका थिए। बालेनले प्रत्यक्ष चुनाव लड्दा सार्वजनिक रूपमा छवि भएका मान्छेहरू चाहिने बताउँदै सोही अनुसार बालेनको सहभागी एक भएको एक सदस्यले बताएका छन्, जसमा डाक्टर भगवान कोइराला, राप्रपाका नेता ज्ञानेन्द्र साई, सरसफाई तथा युवा अभियन्ता केपी खनाल, जेनजी फ्रन्टकी संयोजक रक्सिया बम, शेरबहादुर देउबासँग अघिल्लो चुनावमा लडेका अभियन्ता सागर ढकाल, पूर्व सचिव भीम उपाध्याय, पूर्व विवेकशील साझाका नेता मिलन पाण्डेको पनि सहभागिता भएको थियो। यस्तै कलाकार निश्चल बस्नेत, सञ्चारकर्मीहरू सुजन सहित ठाकुर सहित पत्रकार ऋषि धमला, संचार उद्यमी कैलाश सिरोहिया समेत छलफलमा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रक्षा बम, केपी खनाल, निश्चल बस्नेत, सम्भव सिरोहिया लगायत दर्शक महानुभावहरू धेरै भेट भएको बुझिएको छ। सुजन सिंह ठकुरी, ऋषि धमला, सुनिल लम्साल, अनन्तराज घिमिरे पनि दर्शक महानुभावहरू उनी सहभागी भएको बताइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सँगै लिएर जानुपर्ने रणनीति बनाएको खुलासा भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले चुनावी सहकार्यका लागि रवि लामिछानेसँग तथा रासपासँग कुराकानी नभएको खुलासा पारेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका तथा पूर्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चुनावी तालमेलको प्रस्ताव राखिएको भन्ने खबर असत्य भएको बताएका छन्। विभिन्न सञ्चार माध्यमले प्रकाशित गरेको समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै प्रचण्डले उक्त समाचार पूर्णतः झुटो रहेको स्पष्ट पारेका छन्। उनका अनुसार चुनावी सहकार्यका विषयमा रासपासँग पार्टीका तर्फबाट संयोजक वा अन्य कुनै पनि नेताले कुनै प्रकारको कुराकानी भएको छैन। प्रचण्डले सम्बन्धित पक्षको पुष्टि बिना एकपक्षीय ढङ्गले प्रवाह गरिएका यस्ता असत्य समाचारको भरमा नपर्न सबैलाई आग्रह गरेका छन्। साथै जिम्मेवार पत्रकारिता अभ्यास गर्न सञ्चार माध्यमहरूलाई सचेत समेत उल्लेख गराएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता चुनावभन्दा सांसद पुनर्स्थापनामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको कसरत देखिएको छ। किनकि सांसद पुनर्स्थापना भयो भने पहिलाकै जस्तै शक्ति हत्याउने केपी शर्मा ओलीको र शेरबहादुर देउवाको रणनीति देखिएको छ। सरकारले तोकेको प्रतिनिधि सभा निर्वाचन आउन 2.5 महिना मात्र बाँकी रहे पनि प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसद पुनर्स्थापनालाई मुख्य प्राथमिकता दिइरहेका छन्। उनीहरूले एकातिर प्रतिनिधि सभा विघटनको न्यायिक परीक्षणका लागि अदालत पुगेका छन् भने अर्कातिर पुनर्स्थापनाको एजेन्डामा जेनजी प्रतिनिधिहरूलाई समेत विश्वासमा लिने प्रयास गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन भइहाले भाग लिन दुवै दलले आन्तरिक तयारी पनि गरिरहेका छन्। काङ्ग्रेस र नेकपा एमाले निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन् भने प्रतिनिधि सभामा समानुपातिक प्रणालीतर्फका उम्मेद्वार छनौटका लागि प्रक्रिया पनि थालेका छन्। नेकपा एमाले समानुपातिक उम्मेद्वारका लागि समावेशी र समानुपातिक सिद्धान्तका आधारमा 3 जनाको नाम पठाउन जिल्ला कमिटिलाई परिपत्र गरेको छ। शुक्रबारसम्म जिल्लाबाट नाम आइसक्ने र 13 पुससम्म समानुपातिक उम्मेद्वार छनौट गरिसक्ने नेकपा एमाले जनाएको छ। काङ्ग्रेसले 2 साता अघि नै समानुपातिक र प्रत्यक्षतर्फका उम्मेद्वारको छनौट प्रक्रिया थालेको थियो भने आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति 13 र 14 पुस तोकिएको छ। प्रत्यक्षतर्फको मनोनयन 6 माघमा हुने बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गत असोजदेखि नै प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै आएका छन्। नेकपा एमाले पार्टीबाट निर्णय गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित 10 मङ्सिरमा सर्वोच्च अदालतमा रिट दायर गरेको छ। काङ्ग्रेसका तर्फबाट निवर्तमान प्रमुख सचेतक सहितले 8 जनाले पनि पुनर्स्थापनाका लागि 23 मङ्सिरमा सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सांसद पुनर्स्थापना पक्षमा पछिल्लो समय काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सकारात्मक देखिएपछि काङ्ग्रेसका 57 वर्तमान सांसदको हस्ताक्षरसहित मंगलबार पूरक निवेदन दायर भएको छ। त्यसमा जनमत र जसपाका एक एक र एक स्वतन्त्र निवर्तमान सांसदको पनि हस्ताक्षर रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, एमाले अध्यक्ष ओलीसँगको बाक्लो भेटपछि काङ्ग्रेस सभापति देउवाले पुनर्स्थापनाको पक्षमा नै सक्रिय बढाइरहेको निकटहरूले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउवाको एउटा रणनीति हुने समेत बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सर्वपक्षीय सरकार गठन नभई जेनजीलाई लिएर सडक आन्दोलनमा जाने विप्लवले बताएका छन्। नेकपा माओवादीका महासचिव समेत रहेका नेत्रविक्रम चन्द विप्लवले यस्तो चेतावनी दिएपछि यति बेला राजनैतिक वृत्त तरङ्गिएको छ। दर्शक महानुभावहरू, राजनीतिक दल र आन्दोलनरत जेनजी समूहलाई समेटेर सर्वपक्षीय सरकार गठन नभई सडक आन्दोलन सुरु गर्ने बताएका हुन्। सर्वपक्षीय सरकार गठनको माग निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सेनाको ब्यारेकबाट निस्किनुभन्दा अगावै आफूले उठाएको समेत उनले बताएका छन्। तर केपी शर्मा ओलीसँग मिलेको आरोप उनीमाथि लागेको छ। नेकपा माओवादीको चौथो केन्द्रीय कमिटी बैठकको उद्घाटनमा मन्तव्यमा बिहिबार विप्लवले सर्वपक्षीय सरकार गठन नभई चुनाव हुन नसक्ने बताएका हुन्। भदौ 23 र 24 को घटना लगत्तै हामीले सर्वपक्षीय सरकार हुनुपर्दछ, सकेसम्म राजनैतिक नेतृत्व आन्दोलनरत विद्रोही शक्तिलाई स्वीकार हुने गरी गठन हुनुपर्दछ भन्ने प्रस्ताव हो। विप्लवले बताएका छन्, हाम्रो माग पूरा भएन भने जेनजी समूहलाई साथमा लिएर सडकमा जाने उनले चेतावनी दिए। दर्शक नेता भने पूर्णबहादुरलाई देखाएर देउवाले राजनीतिक छुरा घोपिराखेका छन्। गगन कुमार थापा घायल भएका छन्। शेखर कोइराला भने आयल कायल भएका छन्। नेपाली काङ्ग्रेसले तोकिएको समयमै 15औं महाधिवेशन गर्ला शङ्का र संशय बढ्न थालेका छन्। तोकिएको समयमा नै महाधिवेशन हुने नदेखिएपछि महामन्त्री गगन थापाले महाधिवेशन कसरी गर्ने भन्नेमा समेत नयाँ प्रस्ताव गरेका छन्। यति मात्रै नभई कार्यवाहक दिएर बस्ने भनेका सभापति शेरबहादुर देउवाको सक्रियताले समेत प्रश्न उठाइदिएको छ। काङ्ग्रेस महाधिवेशनको समुखमै पुग्दा समेत पर्याप्त तयारी भएको देखिन्न। यस्तो अवस्था बनेपछि काङ्ग्रेस महामन्त्री गगन थापाले नयाँ प्रस्तावदेखि क्रियाशील सदस्यता विवादमा समेत नयाँ योजना र कारबाहीको प्रस्ताव अगाडि सारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस महाधिवेशनमा जानै पर्ने बाध्यतामा छ, तर केही समय तन्काउनका निमित्त काङ्ग्रेसले नै बाटो खोलिसकेको छ। काङ्ग्रेस कार्य समितिको दर्शक महानुभावहरू बैठकमा बताइयो, देउबाको यो रणनीति।